फेरि भनेको त्यस्तो छ, त्यो नसा खाएर फेरि लाउने हो, नसाको तालमा। अनि फेरि एउटा मन्त्र छ गायत्री जस्तो, एउटामा त्यो मन्त्र भरेपछि एउटा काँडाले पनि कोर्दैन, एउटा त्यो राति आउँदाखेरि त्यो एउटा घर पनि भुलाउँदैन, फेरि सबै घरमा घुसार्नु छ त्यही मन्त्रले।
हो।
त्यो मान्छे बुझ्ने होइन मन्त्र। भोलिपल्ट उठाउनु आउँदा बरु भुल्छ, पछाडि अगाडि घर छ, पछाडि पनि घर छ भने त्यो भुल्छ, बरु छोड्नु पर्छ।
कुन चाहिँ घरमा गइयो भन्ने भोलि चाहिँ त्यो राति चाहिँ भुल्दैन।
धरानबाट बाह्र क्षेत्रबाट माथि चढेर छिन्ताङ गएर उता उता घुमेर तेह्रथुम गएर अनि यहाँ घरमा आएको थिएँ। तर म त्यस्तै परेर अब म चिनाजाना नगरिकन म गइहालेँ,
चिन्जानै गर्नु भएन।
ए परिचय गर्नु भएन?
अनि अब यही रूपमा आउनुभएको थियो, अनि के थाहा,
म गएन,
ए यहाँ पनि आउनुभएको थियो?
आएर गएको।
कसैले चिनेन तपाईँलाई? तपाईँले चिन्नुभयो सबैलाई?
यही घरमा हुनुहुन्थ्यो।
ए
यो पुरानो घर हो, यो माथिल्लो चाहिँ
यही पुरानो घर।
यहीँ हुँदै
पुरानो हो।
यो माथिको यो देखिएको यो घरमा
अहिले पनि कहाँको चिन्ने हो र, मैले नेते खोजे सब बताएर बल्ल चिनेको भने अहिले पनि कहाँ चिन्ने हो, कसले चिन्ने हो?
अहिले त झन् कसले देखेको हो र फेरि,
अहिले पनि चिन्दैन।
कसले देखेकै होइन, हामीले देखेकै होइन।
होइन, अनुहार मिल्दो रहेछ उता पर जेठी अनुहार पुरा मिल्दो रहेछ नि त।
दिदीसँग मिल्छ।
दिदीसँग मिल्दो रहेछ अनुहार। अनि
साथीहरू, अहिले चाहिँ म छत्रचौपाटी गाउँपालिका वार्ड नम्बर 5 साबिक 1 पिलिम भन्ने ठाउँमा आइपुगेको छु र यहाँ चाहिँ निकै गर्मी गर्मी छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यो तलको घर, यो कसको घर काका?
यो काजियाङ
काजियाङको घर। त्यहाँदेखि पल्लो मिनबहादुर केदार श्रेष्ठको हो चाहिँ यो माथिको रातो घर होइन त।
बहादुर पल्लो रातो।
र यहाँ हामी खास आउने उद्देश्य चाहिँ 39 सालतिर हराएको एकजना व्यक्ति, उहाँको ठ्याक्कै नाम चाहिँ थाहा भएन, तर यहाँको स्थानीयवासी हुनुहुन्थ्यो। 39 सालतिर हराएर फेरि अहिले घरमा आउनुभएको छ अरे भन्ने खबर पाएर उहाँ को हुनुहुँदो रहेछ होइन, अनि उहाँ 39 सालमा हराएर कहाँ जानुभयो त्यो बारे पनि हामी कुराकानी गर्नेछौँ, उहाँलाई देखाउने कोसिसमा छौँ है। उहाँ चाहिँ सकभर उहाँ बारीमा अहिले चाहिँ काम गरिराख्नु भएको छ होइन, बारीमा काम गरिराख्नु भएको छ। तपाईँहरूलाई म देखाउँदैछु। यहाँ पर देख्नुहुन्छ गोरु जोतिरहेको ठाउँ, एकजना व्यक्ति गोरु जोतिरहेको र एकदम रातो गेरु वस्त्र लगाएर कोदालो खनिराख्नु भएको छ। पक्कै पनि उही व्यक्ति हुनुपर्छ 39 सालतिर हराएको र आएर यसरी काम गर्दै हुनुहुन्छ है।
पहिला देख्नु भएको नि त तपाईँले त देख्नु भएको थिएन?
मैले कहाँ देख्नु, म आउँदैखेरि हुनुहुन्न थियो।
अनि तपाईँको भन्दा अगाडि बिहे त उहाँको,
अब अगाडि छ
अनि दाइको भन्दा भाइको अगाडि हो बिहे?
दाइको पनि अगाडि भएको नि
दाइले पहिले गरेको
ए
पहिला।
बसेर गफ गरौँ हौ दाजु, बल्ल बल्ल भेट हुँदा। ल आउनुहोस् तपाईँ। अब यत्रो वर्ष पछि भेट हुँदा हेरौँ हेरौँ लागेर हेर्न आएको हामी त।
होइन, उहाँ अब कति सालमा हराउनु भएको अरे होइन, एकदम रोचकै लागेर हामी चाहिँ आएको है तपाईँलाई भेट्नकै लागि।
हराउनु भन्दा पनि यहाँबाट हिँड्नु भएको।
39 सालमा
39 सालमा तपाईँ हुनुहुन्थ्यो त्यतिखेर?
म थिइनँ।
हजुर, तपाईँ बिहे नै भएको थिएन होला।
नि
तपाईँ छोरी कि बुहारी?
म बुहारी
कहाँ भाउजू नि उहाँको?
त्यही त बुहारी होइन, भनेपछि उहाँको भाउजू, तपाईँ बिहे भएर आउनै भएको थिएन उहाँ हराउँदाखेरि?
उहाँको चाहिँ भाउजू,
ए
उहाँको छोरा
म गइकन पनि कति निकै 2-3 वर्ष पछि आउनु भएको होला उहाँ।
5 वर्ष, छोरा 5 वर्षको थियो नि।
ए
उहाँ जानुभएको छोरा 3 महिनाको हुँदा उहाँको छोरा, अनि म आउँदाखेरि छोरा 5 वर्षको भएको थियो।
तपाईँ आउँदाखेरि चाहिँ उहाँको छोरा 5 वर्ष भइसकेको थियो होइन त?
5 वर्षको
अनि नि माल दाइ मलाई चिन्नुभयो? चिन्नु भएन?
भयो अब के चाहिँ
यता शीतलमै बसौँ न अनि।
म अनि सानै थिएँ, म पनि 8-9 वर्षको त थिएँ कि, म पर दुई गरे कान्छा।
दुई गरे कान्छा।
अनि तपाईँहरू त माथि अनि पैसा कमाउन जानुभएको थियो अरे त, निरे कामीले पो त्यसो भन्दै थिए,
के होला भयो मात्रै हो, के को पैसा कमाउने,
ट्रेकिङमा जानुभएको थियो अरे त।
जानु त गएको हो, गएर त त्यता त्यतै भुलिदियो त नि। यता आउने उपाय आएन, उता गयो काठमाडौँतिर, त्यतै उड्यो।
अनि तपाईँ यत्रो लामो समय कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँमै छु।
ए अहिले पनि काठमाडौँ?
अहिले त झन् चितवनमा आएको थिएँ।
ए
त्यही छिन्ताङ हुँदै बार क्षेत्र हुँदै जता जता घुम्नु हुँदो रहेछ अनि कहाँ
होइन, घुमिराख्नुहुन्छ तर यता घरमा चाहिँ आउनुहुन्न रहेछ होइन त?
होइन पहिले आएको थिएँ बिचमा आउँदाखेरि चाहिँ छिन्ताङ
यताको गतिविधि चाहिँ उहाँलाई राम्रोसँग थाहा रहेछ।
बिचमा आउनुभएको थियो अरे, तर
पनि पुगेको थिएँ कि।
हजुर,
चिन्जान गर्नु भएन नि त,
पहिले आउँदाखेरि छिन्ताङ पनि पुगेको थिएँ कि। म यताबाट आएको गएको होइन छिन्ताङ, छिन्ताङ धरान आयो, धरानबाट बाह्र क्षेत्रबाट माथि चढेर छिन्ताङ गएर उता उता घुमेर तेह्रथुम गएर अनि यहाँ घरमा आएको थिएँ।
अँ हजुर।
तर म त्यस्तै परेर अब म चिनाजाना नगरिकन म गइहालेँ,
चिन्जानै गर्नु भएन।
परिचय गर्नु भएन?
अनि अब यही रूपमा आउनुभएको थियो अनि के थाहा,
म गएन,
ए यहाँ पनि आउनुभएको थियो?
आएर गएको।
कसैले चिनेन तपाईँलाई? तपाईँले चिन्नुभयो सबैलाई?
यही घरमा हुनुहुन्थ्यो।
यो पुरानो घर हो, यो
ए
यही पुरानो घर,
माथिल्लो चाहिँ पुरानो हो।
यहीँ
यो माथिको यो देखिएको यो घरमा?
यो पुरानो घर हो, उहाँहरूकै हो।
ए तपाईँ यो घरबाट चाहिँ जानुभएको होइन त?
हुँदैखेरि हामी नसरिकन
यही घरबाट गएको, यही घर हुँदै पनि एकचोटि आइपुगेको थिएँ कि,
ए यो घर हुँदा पनि आइपुग्नु भयो,
आइपुगेको थिएँ।
तर चिन्जान गर्नु भएन।
अनि चिनजान गर्नुभयो भने को कसलाई देख्नुभयो त्यतिखेर?
उहाँको अब दुईवटा छोरी मात्रै त्यतिखेर थियो।
अँ
अब अहिले छोराहरू यत्रो भइसक्यो,
भनेपछि पहिले आउनुभएको रहेछ होइन त?
पहिले आएको
भने परिचय नगरी हिँड्नुभयो फेरि।
दाइ भाइको गफ चाहिँ भयो, अरू अरू गफ
अनि भाइले चिने चिनेन? दाइले, दाइले भाइ दाजुभाइले पनि चिनेन?
चिनेन त।
दाजुले चिन्नु। अब यही रूपमा आएपछि कसरी चिन्नु त अनि?
होइन, बडो मान्छे झुक्क्याउनु भएछ तपाईँले त नि।
अहिले पनि कहाँको चिन्ने हो र, मैले निर्दय खोजी सब बताएर बल्ल चिनेको भने अहिले पनि कहाँ चिन्ने हो, कसले चिन्ने हो।
अहिले त झन् कसले देखेको हो र चिन्नु?
अहिले पनि चिन्दैन
कसले देखेकै होइन, हामीले देखेकै होइन।
होइन, अनुहार मिल्दो रहेछ उता परदेखि, अनुहार पुरा मिल्दो रहेछ नि त।
दिदीसँग मिल्छ रहेछ नि त।
दिदीसँग मिल्दो रहेछ अनुहार। अनि
मेरो दिदी छ नि त्यहाँ,
दिदीसँग।
गाटे।
हो त्यो दिदीले मेरो अनुहार हेरेर मेरो यहाँ अनुहारमा केही चिन्नु छ, चिनेर पनि चिन्छ उसले।
अँ
त्यही त, अनुहार दिदीकोसँग मिलिरहेछ अनुहार।
भनेपछि पहिले एकचोटि आइहरी घरमा के छ सन्चो बिसन्चो सबै थाहा पाएर जानुभएको रहेछ नि मान्छे त।
अब हामीलाई त के थाहा त अनि।
उहाँहरूलाई त थाहा भएन, उहाँहरू चाहिँ हरायो हरायो हराएको हराएकै कहाँ गयो, कसले लग्यो बा मारिदियो कि भन्ने पिर।
दाइले पनि फेरि भाइको बोली वचन यसो अनुसार काट्नु नआउने अनि फेरि
अँ
अनि यहाँ के पानीसम्म नखाइ जानुभयो?
होइन, बास बेलुका बास बसेर जानु,
खाएर बसेर बास बसेर एक रात बसेर उठेर गएको, राति बसेर बिहान उठेर गएको।
बेलुका खाना खाएर
परिचय भएन।
छैन
अनि यहाँ सुन्नु, तपाईँले त्यतिखेर तपाईँको घर कहाँ हो, तपाईँको घर कहाँ हो भनेर त पक्कै पनि सोध्यो होला नि त तपाईँको दाजुले।
आउनु चाहिँ साँझमै आएको थिएँ है, बास बसेर।
खै
सोधेन नि त घर पनि।
घर पनि सोधेन। आज एउटा कुन चाहिँ भिक्षु आइरहेछ, भिक्षुलाई चाहिँ एक रात बास दियो भने जस्तो मात्रै भएछ त।
अनि त्यसै भन्नुभयो त।
ए
मैले त झन् अब देखेको होइन, कहाँबाट चिन्नु त? जुन आफ्नो दाइले त अब अनुसार काट्नु भएन। अनि
अनि बिहे चाहिँ कति सालको हो माल दाजु तपाईँको?
मेरो खै बिहे कति सालको हो त्यो पनि मलाई त्यसै बिर्सिसकेँ मैले सालको त।
अनि कसरी तपाईँ यो भेष बदल्नुभयो, कसरी चाहिँ त्यस्तो हुनुभयो एउटा नेवारको छोरो?
ए भेष बदल्नलाई त के गाह्रो भएर त्यस्तै सङ्गत भएपछि बनिहाल्छ।
कि सङ्गत त्यस्तो थियो?
15-16 वर्ष पनि गएर म यहाँबाट गएर पनि 15-16 वर्षसम्म त यस्तो बनेको थिएन,
ए पछि
पछि यहाँ आउने बेलामा त्यतिखेर भर्खर भर्खर बनेको थिएँ,
भनेपछि
तपाईँ यो भेषमा जानुभएको कति वर्ष भयो? लगभग 20 वर्ष भयो, बढी भयो।
बढी भयो।
यो यिनीहरू काट्नु हुँदैन, यिनीहरू ए काट्दा हुन्छ।
ए काट्यो हुन्छ,
तर उहाँ अब प्योर बाबाजी बन्नुभएको होइन त?
होइन यो
काट्नुहुन्छ, जताभावी काटेर फाल्नुहुन्न, जतै यो आश्रमतिर गएर काट्नु हुन्छ।
ए अनि त्यो
अब म राख्दिनँ, अब फाल्छु भनेर चाहिँ फाल्नु पाइन्छ।
तपाईँको गुरु चाहिँ
मेरो गुरु छैन अहिलेसम्म, उता छ यहाँ गोर्खातिरको
कहाँको हुनुहुन्छ, के जातको
बाहुन हुन् मेरो गुरु।
बाहुन हुन्? अनि
अरू जोगी नै पनि छन्, जोगीहरू नै पनि छन्।
मन्त्र पनि सिक्नुभयो होला नि?
मन्त्रहरू यस्तो हो, 5वटा गुरु हुन्छन्।
मेरो अहिले चारवटा मात्रै बनाएको छु, मैले एउटा गुरु बनाएको छैन। एउटा गुरु नबनाउने त्यो पुरा नहुन्जेलसम्म मन्त्र त्यति पुरा पाउँदैन।
जोगी मन्त्र चाहिँ
त्यही त जोगी मन्त्र त्यो पुरा दिँदैनन् कि, पुरा नै बनाउनु पर्यो, पाँचैवटा गुरु बनाउनु पर्यो अनि पुरै दिन्छ।
पाँचवटा गुरु बनाएपछि पुरै त्यहाँदेखि चाहिँ मन्त्र आयो।
पुरै चाहियो।
भने यस
जब यहाँ कार्तिकमा फेरि लाउन आउँदैन हो, उनीहरू जस्तो म त्यस्तै एउटै हुँ हामी।
अनि उनीहरूले त यस्तो गेरु वस्त्र लाउँदैन नि त रातो।
लाउँदैन, फेरि लाउन आएको बेला लाउँदैन, अरू बेला त लाउँछन् गाउँ गाउँ अरू बेला लाउँछ। फेरि उनीहरू घर गृहस्थीवाले आउँछ त्यो अरुण पार्कको यहाँ
अँ
हो
उनीहरू कुनै आश्रम साश्रम मन्दिरमा बसेको होइन, घर गृहस्थीहरू नै हुन् तिनीहरू, यहाँ फेरि लाउनु आउने, त्यो भएर लाउँदैन।
अँ
र पनि हामी पनि त्यो फेरि लाउनु पऱ्यो र फेरि लाउनु गयो भने यो वस्त्र भएन, अर्को वस्त्र फेर्नुपर्छ।
अर्कै वस्त्र। ए
हो, त्यो फेरि भनेको त्यस्तो छ, त्यो नसा खाएर फेरि लाउने हो, नसाको तालमा।
त्यो
अनि फेरि एउटा मन्त्र छ गायत्री जस्तो, एउटामा त्यो मन्त्र भरेपछि एउटा काँडाले पनि कोर्दैन, यो त्यो राति आउँदाखेरि त्यो एउटा घर पनि बोलाउँदैन, फेरि सबै घरमा घुसार्नु छ त्यही मन्त्रले।
हो
त्यो मान्छे बुझ्ने होइन मन्त्र, भोलिपल्ट उठाउनु आउँदा बरु भुल्छ, पछाडि अगाडि घर छ पछाडि पनि घर छ भने त्यो भुल्छ, भोलि छोड्नु पर्छ, त्यो राति भुल्दैन।
कुन चाहिँ घरमा गइयो भन्ने भोलि चाहिँ त्यो राति चाहिँ भुल्दैन, कुकुरले पनि टोक्दैन,
कुकुर त्यो घरबाट फेरि लाएर 40 पहिला जति पर नजान जान्छ त्यो कुकुर भुक्नु पनि भुक्दैन।
ए भुक्दै भुक्दैन, त्यस्तो शक्ति हुन्छ है।
त्यो बेलुका 11 बजेबाट बिहान 2 बजीसम्म मात्रै त्यो मन्त्र,
जस्तै टोक्ने कुकुरले भुक्दैन अरे।
ए
त्यहाँबाट
ए
फेरि त्यो जतिखेर त्यति पायो त्यतिखेर त्यो मन्त्र आउँदैन,
हुन्न, मिल्दैन मिल्दैन।
कतिसम्म अरे दाजु?
बेलुका 11 बजेबाट बिहान 2 बजेपछि छोड्नुपर्छ।
2 बजीसम्म चाहिँ मन्त्रलाई बन्द गर्नु पर्यो।
अनि जिउबाट फुकाल्नु पर्यो। अनि त्यो कहिलेकाहीँ त्यो फेरि लाउँदै आउँदा ढोका खोलेर भित्र छिराएर यसो खाजापानी दिन मिल्दो रहेछ नि त।
मिल्छ, बस्नु लाउनु पर्यो, त्यो हमेसा त्यो बोल्दैन त्यतिखेर फेरि लाउने बेला।
बोल्दैन।
अनि त्यहाँबाट बस्नै पर्यो, त्यहाँ बस्नु भनेर भन्यो अऱ्यो भनेदेखि अनि एकछिन बिसाएर अनि बल्ल बस्नु, बिसाएर बस्नु।
बिसाएर।
नभए बस्नै पनि बस्दैन राति। भोलिपल्ट बिहान आएर सोध्ने हो भने पहिला जान्ने छ, पुरा मन्त्र जान्ने छ भनेदेखि बताउँछन्, तिम्रो घरमा यो सालभरि यस्तो छ उस्तो छ, यस्तो गर उस्तो गर भन्ने सक्छ। त्यो त्यतिसम्म गर्छ तिम्रो चार सुर बाँध्छ क्या घरको देख्छ।
त्यो थ्याछ्याती देख्छ है
अनि नि दाजु त्यो एउटा यस्तो झुन्ड्याउने बोक्नुहुन्छ नि,
बोक्नु भएको
लोटा,
त्यो लोटा जस्तो नि कमण्डलु, त्यसको चाहिँ के शक्ति छ हौ?
त्यही कमण्डलु अब त्यसको केही शक्ति छैन, त्यो जोगीको गहना हो त्यो,
त्यो
ए ए ए
थाप्ने भाँडो होला।
त्यो पनि गुरुले दिने हो पहिला, त्यसो भएर त्यो बोक्ने हो।
ए
त्यसको शक्ति त केही पनि होइन।
धामीलाई दियो कलश दिएको जस्तो रहेछ।
हो त्यस्तै
ए त्यो गुरुले दिने हो।
ल
गुरुले दिने हो।
अनि
अनि तपाईँहरूले त यस्तो काम गर्नु हुँदैन भन्छन् त कुनै कुनै।
काम गर्नु मिल्छ, ऊ त्यो गोरु जोत्नु मिल्दैन। अर्को यस्तो काम गर्नुहुन्छ, मैले यो बिउ छर्नु मिल्दैन, अर्काले उमारेको बिरुवा ल्याएर रोप्नुहुन्छ।
ए ए ए
अनि यस्तो कामहरू गर्नु जे गर्नु पनि हुन्छ।
त्यो गोरु चाहिँ किन जोत्नु हुँदैन तपाईँले?
ए ए
गोरु चाहिँ जोत्नुहुन्न र बिउ छर्नुहुन्न
त्यो गोरु जोत्नु नहुनुको कारण तपाईँलाई के थाहा छ?
होला नि, अब त्यो केही होला बताउनु।
होइन तपाईँहरूको गुरु मन्त्रमा त सिकाएको होला नि त, यो कारणले यो कारणले चाहिँ गोरु जोत्नु हुँदैन।
अब गुरु भन्दा त्यही त भनेको, त्यही यो गर्नु यो नगर्नु भनेर मात्रै भनेको छन्, हामीलाई त्यस्तो दिएको छैनन् कि।
ए
यहाँ त आइहाल्छ नि।
ल, अनि यहाँ सुन्नु न, तपाईँको शुभ नाम चाहिँ खास के हो बताइदिनुहोस् न।
त्यस्तै हो। मेरो अब यहाँ मलाई साँच्चै मेरो नाम बोलाउने पूर्णबहादुर हो, पूर्णबहादुर। तर मेरो चिनामा तोरणनाथ पनि छ कि।
पूर्णबहादुर श्रेष्ठ, तोरनाथ श्रेष्ठ होइन? श्रेष्ठ हो नि तपाईँहरू।